हेलो एन्ड नमस्ते एन्ड welcome back guys, हाम्रो ब्लगमा फेरि पनि स्वागत छ। धेरै दिनपछि म चाहिँ भिडियोमा आएको छु है। घामले अलिक आँखा सानो बनाइदिन्छ कि, किनभने अब गर्मी सिजन पनि आउन लाग्यो, जाडो पनि अब जान लागिसक्यो र भिडियो चाहिँ एकदमै धेरै दिनपछि बनाउँदैछु म। किन धेरै दिनपछि बनाउँदैछु भनेपछि म चाहिँ एकदमै अस्ति चिसोले क्या, यताको चिसो त लास्टै त्यो बिताउँछ कि, अनि चिसो लागेर लगभग एक महिना बिच बिचमा बिरामी पर्दै बिरामी पर्दै होइन, अनि बिरामी हुँदै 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 जाँदाखेरि अलिक भिडियो सिडियो चाहिँ मैले बनाइनँ, किनभने अब बिरामी पनि अब काम पनि गर्नुपर्छ, त्यो कारणले गर्दाखेरि पनि भिडियो सिडियो केही बनाइनँ, यत्तिकै बसेँ। एकदमै धेरै दिन पनि भइसकेको छ अब भिडियो पनि नबनाएको, त्यही भएर आज यसो यता सी साइडतिर आएको थिएँ। अब जहिले त्यो यो बिल्डिङहरूको माथि माथि गइरहेको हुन्छ, यता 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 यो सबै पुगेको पुगै हुन्छ, अनि त्यही भएर चाहिँ अब कति बनाउनु उतातिर पनि, अनि बल्ल बल्ल सन्चो भयो मलाई चाहिँ। अनि तपाईँहरूलाई चाहिँ अब के कसो छ, भिडियोहरू एकदमै लेट आयो। अहिले चाहिँ मैले समुद्रको सी साइडतिर छु र यो हेर्न सक्नुहुन्छ यताको झारहरू बालुवामा रोपेको हुन्छ, तर यिनीहरू सबैमा पाइप गएको हुन्छ क्या, यी पाइप। अनि यहाँ धेरै जसो चाहिँ बिरालोहरू हुन्छ, यो सबै किसिमको बिरालोहरू। यो चाहिँ फोहोर फाल्नको लागि डस्टबिन। पानी हेर्नु न एकदम बबाल निलो न निलो छ। यो त लाइटहरू रहेछ लाएको। अस्ति म त्यहाँ गएदेखि चाहिँ भिडियो बनाएको थिएँ, त्यो नाउ छ नि, नाउदेखि यतापट्टि नाउ डुङ्गा। अब यहाँ त घोडा राइडिङ पनि गराउँदो रहेछ यार। यो अस्ति भर्खरै खुलेको थियो कि, तर हो भर्खरै खुलेको थियो, त्यही भएर यो घोडा राइडिङ पनि देखिँदैछ। माछा फिसिङ सिसिङ बोटहरू पानीमा चाहिँ इन्जोय गर्दैछ। रकेट पनि उडेको रहेछ यार, तर यो क्यामेरामा चाहिँ नदेखिने रहेछ। उहाँ पुगिसक्यो, यहाँबाट के देखिनु, देखिँदैन। कस्तो कागजको टुक्रा जस्तो देखिन्छ कि। आमामामा, उहाँ जाँदैछ एउटा ऊ, अरू यता यता छ, यता यता छ। हामी चाहिँ एकदमै नजिकै छौँ लगपासे समुद्रको। यो ढुङ्गाहरू चाहिँ कहाँबाट ल्याएर रहेछ है, खतरा खतरा कालो न कालो सबै यो समुद्रको छेउछेउ लगाएको छ क्या। यो पुरै समुद्रको छेउ नै भर्न कति टाइम लाग्यो होला यार, यति कति टन ढुङ्गा गएको होला यो। यसरी समुद्रको छेउमा फालेको छ नि त, कति टन, कति पैसा खर्च भएको होला, कति पैसा छ मतलब कि यो देशसँग। पुरै यस्तो खतरनाक बनाइदिएको छ नि यो भ्यू होटेल। आमामामामामा, यो अन्त देशको विकास। अब उता हेर्नु पानीको छाल समुद्रमा, अनि टक्क आउनेमा टिकट सिकट काट्ने, घोडा राइडिङ गर्ने, यसो टावर सावरको एकदम यो प्रख्यात टावर होइन, यसो यता पनि भ्यू स्यु अवलोकन गर्ने, फोटोसोटो खिच्ने, टिकटकहरू बनाउने, रमाइलो गर्ने। यता हाम्रो सिटी भइहाल्यो। अनि त्यो साइड त देखाइदिइसकेँ, यस्तै छ। अब रुख बिरुवाहरू पुरा यो समुद्रमा आउने, यो एङ्गलमा हुन्छ कि कुन एङ्गलमा हुन्छ कि होइन, टक्क टिकटक बनाउनु पऱ्यो, नाच्नु पऱ्यो, अनि भाइरल हुन्छ। मलाई चाहिँ यो नाच्न साच्न चाहिँ आउँदैन खासै, त्यो कारणले गर्दाखेरि पनि खासै मजा पनि आउँदैन मलाई। त्यो नाच्न आएपछि के को मजा र सजा हुनु होइन, आउँदैन मलाई त्यस्तो नाच्न, लिपसिङ पनि आउँदैन, यो बोल्ने मात्र हो, मैले यसो देखाइदिने हो हल्का फल्का, अब त्यही हो। अनि माछा चाहिँ यहाँ मार्छ। अस्ति मलाई त्यहाँ माछा पनि दिएको थियो क्या, त्यो यो अलिकति पहेँलो पहेँलो देखिरहेको छ नि, हो त्यो साइडमा माछा पनि दिएको थियो। र त्यो माछा त के को खानु, त्यो त्यत्तिकै गयो, त्यो माछा त्यत्तिकै फाल्यो पनि। अब यो पानी चाहिँ अब म छुदिनँ, लास्टै हात चिप्लो न चिप्लो बनाउँछ साथीहरू है।
किनभने अस्ति नै म र दाइ एक दिन आएको थिएँ, यो पानी पनि चाख्यो। यो सफा ठाउँ हेरेर चाख्नुपर्छ यो, किनभने यो यता सिटीतिरको ढलहरू पनि यसो मिसाएको जस्तो मलाई लाग्यो कि, किनभने यो साइड क्या, यो साइडमा चाहिँ मैले देखेको थिएँ डाइरेक्ट ढल आएको थियो कि, अनि फोहोर हुन्छ। कुनै कुनै ठाउँमा चाहिँ यो यता मिसाएको छैन होइन, अलिक राम्रो छ भ्यू। टिकटक सिकटक परेवाहरू पनि दह्रो पाइन्छ, परेवा र बिरालो। यहाँ चाहिँ चराहरूमध्ये चाहिँ मैले परेवा अनि त्यो के भन्छ रुपी, त्यस्तो त्यस्तो चाहिँ देखेको छु। अनि त्यस्तो खासै चाहिँ देखेको छैन। डक्स त फेरि पाल्पा मात्र देखेको छ मैले, धेरै जसो चाहिँ बिरालो क्या, बिरालो त आमामामामा भनि नसक्नुहुन्छ। ल त साथीहरू, यस्तै छ भिडियो सिडियो एकदमै लेट आयो, के कस्तो लाग्यो? अब भिडियो छिटो मिठो पनि भयो, तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। म पनि ड्युटी गर्नु पऱ्यो। ल नेक्स्ट भिडियोमा भेट्नुपर्छ। ल बाई बाई।